समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र दर्शकवृन्द, केन्द्रीय सरकारको गृह विभागद्वारा डाकिएको 2 तारिक अप्रेल 2025 को त्रिपक्षीय बैठक 3 तारिक अप्रेल 2025 मा सरेर आज दिल्लीको नर्थ ब्लकमा त्रिपक्षीय बैठक सम्पन्न भइसकेको छ। आज बसेको त्रिपक्षीय भनिएको बैठकमा Union Home Minister for State Shri Nityanand Rai, आरजीआईका अधिकारीहरू, होम एफेयर्सका सेक्रेटरी अनि ट्राइबल एफेयर्सका अधिकारीहरू उपस्थित थिए भने पश्चिम बङ्गाल राज्यबाट कुनै पनि अधिकारीहरू उपस्थित रहेनन्। केन्द्रीय गृह सचिवको बयान अनुसार पश्चिम बङ्गाल राज्यबाट रातिसम्म भोलिको त्रिपक्षीय बैठकमा उपस्थित हुने राज्यको गृह मन्त्रालयले सूचना दिए तापनि आज 3 तारिकको दिन मिटिङमा आउने नआउने पनि पश्चिम बङ्गालबाट कुनै सूचना नआएको दाबी गरेका छन्। राजनैतिक दलहरूबाट आजको सभामा उपस्थित हुनेहरूमध्ये मुख्य गरी भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, गोरा मुमो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सीपीआरएम अनि अन्य कतिपय पार्टीहरू उपस्थित थिए। उपस्थितिको अनुसारले भन्नु हो भने चाहिँ आजको जुन दिल्लीको नर्थ ब्लकमा गोर्खाहरूको समस्यालाई लिएर गरिएको त्रिपक्षीय बैठकमा त्रिपक्षीय बैठक नभएर द्विपक्षीय बैठक भएको भन्न सकिन्छ, किनभने पश्चिम बङ्गाल राज्यको प्रतिनिधि कुनै पनि आजको त्रिपक्षीय बैठकमा उपस्थित रहेनन्। केन्द्रीय गृह विभागद्वारा बोलाइएको त्रिपक्षीय भनेको बैठकमा राज्यको पक्षबाट उपस्थित भए पनि नभए पनि आजको त्रिपक्षीय बैठक सम्पन्न भइसकेको छ। अनि बैठकमा के के भयो भन्ने कुरा पनि सामाजिक सञ्जालको माध्यमबाट तथा विशेष सूत्रबाट थाहा लागेको छ। सर्वप्रथम त सामाजिक सञ्जालबाट बुझ्दाखेरि आजको सभाको फलाफल के भयो भन्ने कुरालाई लिएर म यहाँ उपस्थित भएको छु। अहिलेसम्म लम्बिएर आएको गोर्खाहरूको राजनैतिक समाधानको बाटोमा अनि 11 गोर्खा जनजातिको मान्यताको बाटोमा अहिलेसम्म छलफल गरिसक्नुपर्ने हो, तर आज आएर पनि यहाँबाट जाने प्रतिनिधिहरूले, यहाँबाट जाने पार्टीहरूले, सांसद राजु विष्टहरूले आजको सभामा पनि त्यही समस्या प्रस्तुत गरे अनि त्यो समस्यामाथि कुनै निचोड छलफल आएन। आज सम्पन्न भएको त्रिपक्षीय वार्तामा यो जुन चाहिँ गोर्खाहरूको लङ पेन्डिङ डिमान्ड PPS भनेर त्यसलाई बुझाइएको थियो, तर त्यो PPS माथि कुनै निचोड एउटा तर्क वितर्क नभएको पनि सामाजिक सञ्जालबाट अथवा त्यहाँ हाजिर हुने प्रतिनिधिहरूको मन्तव्यबाट हामी बुझ्न सक्छौँ। सभामा के मिनट लेखियो, कुन प्रस्ताव लियो, सभामा के के कुरा गरियो भन्ने गाँठी कुरा त सामाजिक सञ्जालमा आइपुगेको छैन, तर त्यसको सारांश हामीले बुझ्दाखेरि चाहिँ आजको सभामा कुनै एउटा फलाफल नभएको अनि तर्क वितर्क पनि नभएको बुझ्नमा आएको छ। जब जब भारतीय केन्द्रीय सरकारको गृह मन्त्रालयबाट त्रिपक्षीय वार्ताको चिठी सांसद राजु विष्टले पाएपछि सांसद राजु विष्टले चिठीलाई सार्वजनिक गरेपछि दार्जिलिङ पहाडका विभिन्न राजनैतिक दल, विभिन्न जनसमूहद्वारा वक्तव्यहरू दिइरहेका थिए। त्यही अनुसारको आज सभा भएको पनि जानकारहरूले बताएका छन्। भारतीय जनता पार्टी अनि यसका एलायन्स पार्टीहरूको विपक्षमा रहेका भनिने कतिपय पार्टीहरूले यस त्रिपक्षीय बैठकलाई एउटा राजनैतिक स्टन्ट मात्र भनिरहेका थिए अनि 2026 को लागि राजनैतिक गोटी चालेको भनेर पनि भनिरहेका थिए भने कतिले गोर्खाहरूलाई लट्याउने एउटा सभा डाकेको भनेर पनि भनिएका थिए। आज आएर यो बैठकको परिणामले गर्दा, बैठकको रिजल्टले गर्दाखेरि आज झन्डै झन्डै त्यस्तै हो कि भन्ने पनि जनतामाझ एउटा सन्देश गएको बुझिन्छ। 4.5 वर्षको अन्तरालमा पनि अझै यो विषयलाई वार्तामा जाने टोलीहरूले बुझाउने अनि वार्ता बोलाउने पार्टीहरूले बुझेर त्यसलाई अझै अगाडि लगेर अर्को सभामा छलफल गरिने विषयलाई मध्यनजर राख्दै यहाँका राजनैतिक दल अथवा यहाँका राजनैतिक पर्यवेक्षकहरूले यो कुरालाई अति नै खेलाइची भनेर भनेको पनि सुन्नमा आएको पाइन्छ। मिटिङमा के निचोड कुरा आयो भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्यौँ कि यहाँबाट जानेहरूको पक्षमा माननीय सांसद राजु विष्टले वार्ता टोलीको विषयवस्तु उहाँले राख्नुभयो अनि गृह राज्यमन्त्री नित्यानन्द रायज्यूले त्यो कुरालाई सुन्नुभयो। अनि जब सांसद राजु विष्टको कुरा सुनिसकेपछि गृह राज्यमन्त्री नित्यानन्द रायजीले त्यो कुरालाई सुनेर अगाडि गृहमन्त्री समक्ष राख्ने उहाँले आश्वासन दिनुभयो। अनि भविष्यमा झट्टै एउटा फेरि अर्को त्रिपक्षीय अथवा कुनै बैठक राखेर समस्यालाई चाँडै समाधान गरिने भन्ने गृह राज्यमन्त्रीज्यू श्री नित्यानन्द रायजीले सभामा राख्नुभयो। यस विषयमा चाहिँ सभामा कुनै ठोस कुरा नआएको अनि यसलाई अझै तन्काएर अर्को डेटमा लगिएको भन्ने कुरा बुझिएको छ। र समग्रमा यसलाई कसरी हेर्न सकिन्छ भन्दाखेरि दार्जिलिङ पहाडलाई चाहिँ किन यसरी पनिसमेन्ट गरिएको, जसरी एउटा कोर्टमा एउटा मुद्दा चल्दाखेरि, कुनै न्यायालयमा एउटा मुद्दा चल्दाखेरि चाहिँ त्यो मुद्दालाई डेट दिन्छ, एउटा डेट दिन्छ अनि त्यो डेटमा उपस्थित हाजिर भइसकेपछि फेरि अर्को डेट दिन्छ। तर त्यहाँनिर सुनवाई पनि हुँदैन अनि छलफल पनि हुँदैन, डेट पे डेट, तारिक पे तारिक भनेको जस्तो हुन्छ। र यो यत्रो ठुलो गोर्खा जातिको समस्या, होल भारतभरिको गोर्खा जातिको समस्या जुन चाहिँ राजनैतिक समाधान, पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने जुन चाहिँ संज्ञा दिएको छ, यसलाई चाहिँ सरकारले एकदमै गहिरिएर, एकदमै घोत्लिएर, एकदमै यसलाई ध्यान दिएर नहेरिएको जस्तो चाहिँ बुझिएको छ। मिटिङको गूढ कुरा, भित्री कुरा के हो भन्ने जनता समक्ष नआए तापनि मिटिङमा बस्ने जुन चाहिँ प्रत्यक्ष रूपले बस्ने महानुभावहरूलाई मात्रै थाहा छ मिटिङमा के कुरा भयो। हुन त कतिवटा कुरा मिटिङको कुरा एकैचोटि सार्वजनिक गर्नु नमिल्ने कुराहरू पनि हुनसक्छ र त्यस विषयमा जनताले एक किसिमको झिनो आशा चाहिँ मार्नु हुँदैन भन्ने चाहिँ कतिपय जनताहरूको भनाइरहेको पनि जान्नमा आएको छ। अनि राजनैतिक विश्लेषकहरूले पनि यो वार्तालाई चाहिँ नगण्य मान्नु हुँदैन, यो वार्तालाई एक प्रकारले महत्त्व दिनुपर्छ, किनकि यत्रो लामो समयसम्म 4.5 वर्षसम्म रोकिएर बसेको एउटा वार्ताको सिलसिलालाई खोल्ने काम गरिएको छ भनेदेखिलाई अब यो वार्तालाई फेरि निरन्तरता दिएर गोर्खाहरूको लामो समयदेखि अड्केर बसेको जुन चाहिँ मुद्दा छ यसलाई पार लाउनै पर्छ भन्ने धेरैको भनाइ पनि रहेको छ। र आजको मिटिङमा खास गरी चाहिँ के के विषयमाथि डिस्कसन गरियो भन्ने कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। दर्शकवृन्द, सामाजिक सञ्जालबाट थाहा पाइए अनुसार प्रतिनिधि टोलीको पक्षमा माननीय सांसद राजु विष्टले गोर्खाहरूको समस्याबारे आफ्नो तर्क अथवा आफ्नो प्रस्ताव पेश गर्नुभयो, जसमा चाहिँ राजनैतिक समस्याको समाधान अथवा पिपिएस नै भनौँ, पिपिएस चाँडै हुनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। अनि दोस्रो नम्बरमा 11 जनजातिलाई झट्टै मान्यता दिनुपर्छ सरकारले भनेर राख्नुभयो। अनि तेस्रो नम्बरमा अहिले जुन चाहिँ चड्किएर गएको दार्जिलिङ तराई डुवर्सको चियाबारीको जुन चाहिँ 30% जमिन चाहिँ व्यापारी वर्गलाई बाँडिने भनेर पश्चिम बङ्गाल सरकारले निकालेको अध्यादेशमाथि पनि केन्द्र सरकारलाई जानकारी गराइयो र त्यस बाहेक पनि दार्जिलिङ पहाडका तराई डुवर्सका कतिपय समस्याहरूलाई पनि त्यहाँनिर बिसाइएको जान्नमा आएको छ। र त्यही अनुरूप केन्द्रीय गृह राज्यमन्त्री नित्यानन्द राईजीले सरकारलाई यी सबै कुरा थाहा भएको अनि गृहमन्त्रीलाई पनि यी सबै कुरा थाहा भएको अनि भविष्यमा चाहिँ निकट भविष्यमा छिटै एउटा सभा राखेर यस विषयलाई समाधान पनि चाँडै गरिने भन्ने आश्वासनको साथमा आजको सभा समाप्त भएको पनि जान्नमा आएको छ। र राजनैतिक विश्लेषकहरूको एउटा भनाइ के छ भन्दाखेरि चाहिँ सानो सानो समाजको मिटिङमा पनि मिटिङ सकेर नेक्स्ट मिटिङ अर्को मिटिङको तारिक कुन चाहिँ भन्ने तय गरिन्छ, तर यस्तो ठुलो विषय केन्द्र सरकारको गृह मन्त्रालयले बोलाएको मिटिङमा पनि नेक्स्ट डेट मिटिङको अर्को तारिक कुन भन्ने कुरा तय नगरिएको पनि जान्नमा आएको छ। जे होस्, मिटिङ सकिएको छ, फलाफल जस्तोसुकै आओस्, मिटिङ सकिएको छ। यसलाई हामीले नेगेटिभ भन्दा पनि पोजिटिभले नै हेर्नुपर्ने हामी सबैले देखेका छौँ। अनि यत्रो वर्ष हामीले आफ्नो समस्या समाधानको निम्ति पर्खेर बसेका छौँ भने अब एक दुई दिन पर्खिँदा के हुन्छ भन्नेको समूह पनि देखिएको छ। र दर्शकवृन्द, आजको जुन चाहिँ त्रिपक्षीय बैठक बस्यो त्यसको मोटामोटी आफूले बुझे अनुसार, आफूले जाने अनुसार, आफूले सुने अनुसारको अपडेट यहाँ राख्दै आउँदो भिडियोमा नयाँ नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।